बोलिहालेँ मलाई यो गर्नलाई।
आमाले बाबुको लागि अर्को आमा पनि आउनु भएको उता।
अहिले यस्तो गोलो खाले त ल्याउनु खोजेको। त्यो गोलो खाले चाहिँ तपाईँको यहाँ अलिक कोठा साँघुरो देखेँ क्या मैले। ठाउँ साँघुरो हुन्छ भनेर अलिक सानो खाले ल्याएको।
खुट्टा टेक्छ क्या नि?
ओहो।
उठो, त्यसो उठो। यता बस्नु पऱ्यो, यता बस्नु पर्ने। त्यो स्टाइल मात्रै बस्नु पर्ने।
ओहो, एन्ड्रोनिकस।
त्यहाँ बस।
ल।
ल।
ल, होइन।
कस्तो लाग्यो त? कस्तो लाग्यो?
गाडी।
कस्तो लाग्यो? Thank you भन नानी।
आमाहरूलाई धेरै धेरै धन्यवाद, यति धेरै सामान ल्याएर आउनुभयो। अस्ति उभ्याइराख भन्थ्यो। अर्कोचोटि देख्यो भने त चिनिहाल्छ। आमालाई पहिला पनि देखेँ नि त। ओहो, कस्तो खुसी भएको, चिनिहाल्यो। एन्ड्रोनिकस।
हामीले धेरै त सहयोग गर्न सकेन, अलिअलि थोरै थोरै सहयोग गरेको थिएँ। हजुरहरू जो भए पनि अलिअलि, धेरै नभए पनि, अलिक धेरै नभए पनि थोरै थोरै सहयोग गर्नुहोला। सबैले नमस्कार भन्छु।
मैले अब केही पनि ल्याइदिनु पाएन, अब ल्याएको छुइनँ, बाबुको लागि मात्रै यो पुऱ्याउन मात्रै ल्याइदिएछु।
त्यो पनि त हाम्रो लागि धेरै, अस्ति दुईचोटि पनि, अस्ति पनि आउनुभयो नि त।
बाबु चाहिँ छिटो हिँड्छ, यसमा यसरी उ गऱ्यो भने अनि लड्छ भन्ने डर पनि हुँदैन। त्यही भनेर यो ल्याइदिएको, अरू छैन।
खुसी लाग्यो, हामी आउनुभयो भेट्न।
दिदी हो है, मैले त यो मात्रै हो, केही ल्याएको छैन।
ठुलो आमाले चाहिँ यो ल्याउनु भएको, अर्को आमाले यो, यति धेरै सामानहरू ल्याइदिनु भएको।
सोलुखुम्बुको आमा आउनुभएको थियो, अनि आधा किलो भए पनि खानु भनेर दिनुभएको थियो। हामीले चाहिँ कुखुराको मासु ल्याएर बनाएको छौँ। उहाँलाई धेरै धेरै धन्यवाद। अनि धेरै खुसी लाग्यो, आमाले ल्याइदिनु भयो, बाबु पनि धेरै खुसी भयो, हामी पनि धेरै खुसी भयौँ। अब हामीलाई पिर भनेको चाहिँ यता पनि चामलको बोरी छ दुई दुईवटा, आमाले ल्याइदिनु भएको। हामीलाई चामल किन्नै पर्दैन 5-6 महिना। अनि चाहिँ अब त्यसपछि खालि हामीलाई रुम भाडा तिर्नलाई अलि समस्या परेको छ, त्यही कारण।
हेलो गाइज, नमस्ते, नमस्कार। म तेज बिसी र तेज बिसी अफिसियल युट्युब च्यानल हेरेर बस्नुहुने सबैमा हार्दिक नमस्कार छ। के कस्तो अवस्थामा हुनुहुन्छ? स्वस्थ, व्यस्त, मस्त रहनुहोला भन्न चाहन्छु भने आज पनि नयाँ दिन नयाँ भिडियोको साथमा तपाईँहरूको माझमा उपस्थित भएको जानकारी गराउँदछु। आज एकदम विशेष खालको भिडियो पनि छ। दुःख सुख भन्ने कुराहरू त छँदैछ होइन। दुःख त अझ आफ्नो जिन्दगीमा कति छ कति छ होइन। कतिपय मान्छेहरूले गाउँ जानु, कतिपयले के गर्नु भनेर कमेन्टहरू गरिराख्नु भएको थियो। सबै कुरा सोचे जस्तो हुँदैन, भन्न सजिलो छ, गर्न धेरै गाह्रो छ होइन। अनि त्यही भएर आज चाहिँ हामी भिडियो स्टार्ट गर्दैछौँ। भिडियो चाहिँ हिजो नै बनाएको, तर स्टार्ट चाहिँ गरेका थिएनौँ। अनि हिजो अलि ढिलो पनि भयो, अनि डाटाहरू पनि थिएन। अनि त्यही भएर आज चाहिँ हामीले भिडियो स्टार्ट गरेका छौँ। सबैजनाले हाम्रो भिडियोलाई एकदम धेरै माया गरिदिनु होला, लाइक, कमेन्ट अनि सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु।
हिजो चाहिँ हाम्रो सोलुखुम्बुको आमाहरू आउनुभएको थियो, अस्ति आउनुभएको थियो नि उहाँ आमाको दिदी र अनि अर्को आमा चाहिँ अस्ति नै पनि आउनुभएको थियो, उहाँ अर्को बहिनी, उहाँ दिदी, ती दुइटै आमाहरू आउनुभएको थियो। उहाँहरू आमाहरूले हाम्रो लागि 2 बोरा चामल, दाल, तेल ल्याइदिनु भएको थियो। उहाँहरूलाई धेरै धेरै धन्यवाद छ, यति धेरै माया गरेर आउनुभयो। अनि यसै गरी हाम्रो लागि, हाम्रो बाबुको लागि खेल्ने कुरा पनि ल्याइदिनु भएको थियो। मैले सबै भिडियोमा देखाएको छु। अनि सबैजनाले हाम्रो भिडियो एकदम धेरै माया गरिदिनु होला। उहाँहरूले यति धेरै माया गरिदिनु भएको छ, सपोर्ट गरिदिनु भएको छ। अनि विशेष गरी धेरै धेरै धन्यवाद छ उहाँहरूलाई। मैले भिडियोमा अनुमति लिएर उहाँहरूलाई भिडियोमा पनि देखाएको छु हैन। सबैजनाले यस्तै माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। यति धेरै साथ सपोर्ट माया तपाईहरुको पाइरहेको छु। उता छोरो र बुढी चाहिँ उता बाहिर मस्तसँग बाबुको गाडी ल्याइदिनु भएको थियो, खेलाउँदैछ। अनि अब कामको लागि पनि फेरि सोध्न जान पर्नेछ, बुढीको लागि सोध्न पनि जान पर्नेछ। अस्ति फोटोहरू लगेको थिएनौँ, हिजो जाने भनेको हिजो आमाहरू पनि आउनुभयो, पानी पनि धेरै परेको थियो, अनि त्यही भएर हिजो फोटोहरू पुऱ्याउन जान पाएनौँ। आज चाहिँ जान्छौँ, तुलसी चाहिँ जान्छ कि क्या हो। हामी चाहिँ अब सबैजना जानलाई पैसा पनि छैन। अनि उहाँले 700 रुपियाँ पनि दिनुभएको थियो मासु खानु भनेर। अनि हिजो हामीले मासु पनि ल्याएर खाएको थियो। सबै भिडियोहरू भिडियोमा देखाएको छु, तपाईँहरूले हेर्दै गर्नुहोला है त। गाडीमा कुदिरहनु भएको छ, सर? गाडीमा कुदिराख्नु भएको छ, रमाइलो भइरहेछ नि गाडीमा, हैन? आमाले ल्याइदिनु भएको गाडी हो। छोरोले मस्त खुसी भएर ओहो गाडीमा बसेको हेर, अझ त्यस्तरी बसेको हेर, खुट्टा तल पनि राखेको छैन, खतरा हिसाबले बसेको छ। ए हे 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 ए हे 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 हे, कस्तो खुसी भएको। खुट्टा भुइँमा राखेर हिँड्न पनि मिल्छ नि त उसलाई सजिलो। खुट्टा दुखो कसरी राखिदिएको होला तुलसी गुरुङले? हाय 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 हाय, टिटिट टिटिट। बाबु चाहिँ यहाँ खेलिरहेछ, तुलसी चाहिँ कता उता गएछ। सबैजनाले हाम्रो भिडियोलाई एकदम धेरै माया गरिदिनु होला भन्न चाहन्छु। एन्ड्रोनिकस भन्ने केटो यहाँनिरै छ। हाई भनिदेऊ, हाई भनिदेऊ, हाई भनिदेऊ न, हाई भनिदेऊ, हाई भनिदेऊ। कस्तो मजाले खेलिरहेछ छोरो चाहिँ। छोरो हाई। गाडीमा टिटिट गरेर जाने हो, पहाडीबाट टक्क लाएर टिटिट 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 टिटिट। ए हे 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 ए छाइट छाइटबाट दाम है, छाइट छाइटबाट दाम। ल गाइज हेर्दै गर्नु होला है त।
अनि मैले अस्ति बोलिहालेँ मलाई यो गर्नलाई।
आमाले बाबुको लागि अर्को आमा पनि आउनु भएको उता।
मैले यस्तो गोलो खाले त ल्याउनु खोजेको, त्यो गोलो खाले चाहिँ तपाईँको यहाँ अलिक कोठा साँघुरो देखेँ कि मैले, ठाउँ साँघुरो हुन्छ भनेर अलिक सानो खाले ल्याएको।
मान्छे पनि सानै छ,
पनि के भन्छ सस्तो पनि थियो। अनि यो चाहिँ फेरि सानो सानो ठाउँ नखाने भएकोले यो महँगो रहेछ।
यस्तोमा सानै रहनु त बच्चा त यस्तो छिटो खुट्टा टेक्छ कि अनि।
आमाहरूले पानीमा दुःख पाउनु भयो। पानी नि कस्तो परेको है फेरि।
म चाहिँ अस्ति यहाँ आउने, अस्ति अर्को यहाँ आउनुको दिदी हो म। बहिनी म।
हजुर।
चाहिँ दिदी मैली।
हजुर।
अस्ति यहाँ आउने चाहिँ कैली, उहाँ चाहिँ कैली।
अस्ति पनि आउनु भएको थियो नि, अर्को आमा आउनु भएको थियो, दुईचोटि आउनुभयो नि त उहाँ।
ए।
धेरै टायर हुँदो रहेछ। ओहो, एन्ड्रोनिकस।
अब यो बस्ने है, हुन्छ।
बस्नु पर्ने कि ढक्क ढक्क त्यसमा पनि बोलाएर। उठो, त्यसो उठो। यता बस्नु पऱ्यो, यता बस्नु पर्ने। त्यो स्टाइल मात्रै बस्नु पर्ने। स्टाइल मात्रै।
खत्रै भएछ नि। ओहो, एन्ड्रोनिकस।
त्यहाँ बस।
ल।
ल।
ल, होइन।
कस्तो लाग्यो त? कस्तो लाग्यो?
गाडी।
कस्तो लाग्यो? Thank you भन नानी।
कस्तो लाग्यो बाबा? राम्रो लाग्यो?
ल।
ल। हिँड्नु हुँदैन, उचाल्नु हुँदैन, यो यत्तिकै आफै गुडिन्छ यसरी, यसरी।
उसले हल्लाए पनि आफै गुडिहाल्छ।
यसरी। ओके, ल, ल। ल, अब यसो गऱ्यो भने लड्छ भने डर पनि हुँदैन।
तपाईँ यताउता केही काम गर्दाखेरि छिटो पनि हिँड्छ अनि यसमा राख्यो भने
छिटो पनि हिँड्छ।
हुन्छ।
तपाईँलाई धेरै सजिलो हुन्छ क्या।
लड्ने डर पनि भएन।
लड्ने डर हुँदैन।
खुसी भएको है।
हजुर। ल, सामान पनि आयो, आमाले ल्याउनु भएको छ। दाइले सामान पनि पुऱ्याइदिनु भयो। आमाले दुई बोरा चामल, आमाहरूले।
चामल चाहिँ दिदीको है, मैले त यो मात्रै हो, केही ल्याएको छैन।
ठुलो आमाले चाहिँ यो ल्याउनु भएको, अर्को आमाले यो। यति धेरै सामानहरू ल्याइदिनु भयो।
आफै हिँड्न थालेको।
हिँड्न थाल्यो अब।
अब त
यस्तो छिट्टै हिँड्छ बच्चा, छिट्टै हिँड्न थाल्छ।
यति धेरै सामानहरू ल्याइदिनु भएको छ आमाहरूले।
अनि तिम्रो राम्रो मुख चाहिँ यसले चाहिँ ग्याल्दो रहेछ, तिम्रो राम्रो मुखै नदेख्दो रहेछ।
सानो मान्छे। आमाहरूलाई धेरै धेरै धन्यवाद, यति धेरै सामान ल्याएर आउनुभयो।
अस्ति नै अर्को आमालाई पनि देखाइदिएको मैले भिडियोमा।
हामीले हेरे। नानी गाउँमा समातेको रहेछ मेरो कैनी बहिनीले।
हेरे, उहाँको नि बनाइदिएको थियो अनि बनाऊँ भनेर सोधेको हजुरहरूलाई।
बाबुको पनि बनाउनु।
बाबुको त कति खुसी भएको छ ऊ त पुरै खेल्ने कुरा पाएर हो।
त्यो त छोरीमा खेलाउँला।
नङ काटिनु भन्नुपर्छ।
नङ काटिदिएको उसको छिट्टै बढ्दो रहेछ।
उता तिम्रो ट्याटी ल्याएर आउने बोजू।
एन्टोनिकस।
आउने। आउने। आउने।
कति खुसी भएको छ ऊ।
आइज आउने।
उभ्याइराख भन्थ्यो।
आइज। आमै आउने अरे। मन परेन?
मन परेन यहाँ?
मन परेन हो।
त्यो बोलेपछि डस्टबिन खेल्न काम लाग्छ।
ठुलो बोजू कहाँ छ नि? ठुलो बोजू जाऊ। ठुलो बोजू जाऊ।
उहाँलाई फर्स्टचोटि देखायो भएर हो। अर्कोचोटि देख्यो भने त चिनिहाल्छ। आमालाई पहिला पनि देखेँ नि त।
के छ? के छ? कति महिना भयो अब?
उता तुलसी।
हजुर। 7 महिना?
7 महिना नि पुरा भयो। 7 महिना लाग्यो छ।
लाग्यो।
ए, लाग्यो है?
7, अब यो 21 गते 7 महिना पुरा हुन्छ।
कुर्सीमा बस।
मामा को यही खेल्नुहुन्थे। खङ्गिजे नि चुम्बी खेल्नुहुन्थे।
त्यो साह्रो खर्च टाँसेर बसेको त नि। यहाँ, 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 चामल म त समातेको लु। बोजूले ल्याइदिएको चामल, यहाँ। आमा, आमा।
एन्ड्रोनिकस, यता हेर।
ल, ल, त्यतै बस है।
आमाहरूलाई के भन्न चाहन्छ आमाहरूलाई?
धेरै धेरै धन्यवाद। धेरै खुसी लाग्यो।
ले।
बाबु?
आमाहरूले यति धेरै सहयोग गरेर, पानी परिरहेको थियो, हिजो रातिदेखि पानी परिरहेको थियो, त्यही पानीमा पनि आएर यत्रो सहयोग गर्नुभएको। आमाहरूलाई धेरै धेरै धन्यवाद छ। अहिले त हाम्रो त्यस्तै त्यस्तै कामहरू पनि नभएर कामहरू चलेको छैन नि त। यस्तो बेलामा झन् धेरै सहयोग गरिदिनु भएको, धेरै खुसी लाग्यो। तुलसी यता। के भयो? एन्ड्रोनिकस त आमासँग खुसी भएर, ओहो, कस्तो खुसी भएको, चिनिहाल्यो। एन्ड्रोनिकस। खुसी भयो आमा।
भाइ, यो 700 छ भरे मासु किनेर खानु ल। 700 छ भरे मासु किनेर खानु है, मासु।
होइन, त्यत्रो दुःख गर्नुभयो।
मासु किनेर खानु, 700 छ।
हस्।
आमा, बोजू नमस्ते गर लु।
गएर।
आमा, मेरो तखपात नमस्ते गर लु।
टाउको यता गर न, राम्रो देखिएन भिडियोमा। सबैले हाम्रो भिडियो हेरिदिनु होला, माया गरिदिनु होला। आमा, हजुरहरू पनि केही भन्नुहुन्छ र भिडियोमा?
खोइ के भन्नु छ र?
हामीले धेरै त सहयोग गर्न सकेन, अलिअलि थोरै थोरै सहयोग गरेको थिएँ। हजुरहरू जो भए पनि अलिअलि, धेर नभए पनि अलिक धेर नभए पनि थोरै थोरै सहयोग गर्नुहोला। सबैले नमस्कार भन्छु।
तिमी टाउको यता गर। आमाहरूले यति धेरै सहयोग गर्नुभयो। अस्ति नै अर्को आमाले पनि धेरै सहयोग गर्नुभयो। अनि हजुरले के भन्नुहुन्छ आमा?
मैले अब केही पनि ल्याइदिनु पाइनँ, अब ल्याएको छुइनँ, बाबुको लागि मात्रै यो पुऱ्याउन मात्रै ल्याइदिएछु।
त्यो पनि त हाम्रो लागि धेरै, अस्ति दुईचोटि पनि, अस्ति पनि आउनुभयो नि त।
बाबु चाहिँ छिटो हिँड्छ, यसमा यसरी उ गऱ्यो भने अनि लड्छ भन्ने डर पनि हुँदैन, त्यही भनेर यो ल्याइदिएको, अरू छैन।
बाबु कति
खुसी लाग्यो हामी आउनुभयो, भेट्न पाउनु नै धेरै ठुलो कुरा थियो, भेट्न पाइयो। तुलसी तिमी पनि उतातिरै जाऊ न आमाहरूतिर यसो देखि जाऊ त। बाबुलाई
अब एक बाबु एक वर्ष भयो भने तपाईँ बाबु सानो बाबु ऊ बाबाले हेर्छ, तपाईँ काम गर्ने।
अब त काम खोज्दैछौँ हामीले त, भाडा नतिरिकन 6 महिना भयो यहाँ घरबेटीले कराइराख्नु भयो।
अब 2-4 दिनमा काम भन्छु, फोन गर्छु भन्नुभएको छ। अब काम पाइन्छ त्यही साथ
ए ए
अलिअलि भए नि काम गर्न पर्यो भने।
गएपछि गर्नुपर्ने भनेछु।
ए ए अँ अँ
या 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 त्यहीँ बस, त्यहीँ बस।
एन्ड्रोनिकस, एन्ड्रोनिकस।
त्यो फुलहरूमा लाग्छ, यता यस्तो रहेछ, बस्नुपर्ने जुन कोतेर कस्तो प्याङ्कै गरेर बस्नुपर्ने बस्थ्यो, एउटा बस्नुपर्ने के भएर बस्नै छैन त। एउटा प्याङ्कै भनेर बस्थ्यो होला भनेको त हतार हतार मोमो पनि हतार हतारै भयो।
उसलाई त आनन्द भयो नि।
एकछिन मात्रै हो, त्यो त बिग्रिहाल्छ।
यो त बिग्रिन्न नि ठुलो त, त्यो त के हुन त्यो उसलाई सजिलो भयो। हजुरहरूलाई धेरै धेरै धन्यवाद छ, आइदिनु भयो, यति धेरै माया गरिदिनु भयो, सहयोग गरिदिनु भयो। अहिले त हामीले काम पनि गरेको छैनौँ कि, कामै छैन मिलेको। अनि मेरो काम चलेको छैन, सुटिङतिर जान्छु र चलेको छैन। अनि भाडा पनि तिरेको छैन, रुम भाडा पनि तिरेको छैन, 6 महिना भइसक्यो, हुन लागिसक्यो। कस्तो गाह्रो भएको थियो।
कति दिनुपर्छ यहाँ चाहिँ?
अनि 6,500 हो नि यो रुमको।
ए, ठिकै हो, त्यो त ठिकै हो।
पानीहरू त राम्रो छ,
अनि अहिले पानीहरू त छ, अब भाडै तिर्न सकेको छैनौँ, त्यही पनि
ठिकै छ। दुईजना कोठा गोमला ནང ལ ཆུ རང ཆུ ཤུ ནས སར ཏོ གོ ཆུང སོ ལ
अब कामहरू चल्यो भने अनि तिर्ने भनिरहेको छु।
भएन भएन,
के भयो त त्यो उसमा हो र, अनि त्यही भएर नभए।
सोलुखुम्बुको आमा आउनुभएको थियो, खसीको मासु खानु भनेर दिनुभएको थियो। अनि आधा किलो भए पनि खानु भनेर दिनुभएको थियो। हामीले चाहिँ कुखुराको मासु ल्याएर बनाएको छौँ। उहाँलाई धेरै धेरै धन्यवाद। अब एकछिनमा अघि नै बनाइसकेको, अनि भर्खर बनाइसक्यो, अब एकछिनमा खाने। अनि मासु ल्याइदिनु भएको थियो, धेरै धेरै धन्यवाद। धेरै दिन भएको थियो हामीले मासु पनि नखाएको, ल्याइदिनु भयो, धेरै धेरै उहाँलाई धन्यवाद। अनि यता भात पाक्दैछ, यतै एन्डोनिकस अनि आमाले ल्याइदिनु भएको योमा खुसी हुँदैछ, रमाउँदै हुनुहुन्छ। अनि यता प्याइ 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 भन्दैछ सरकारले, कति खुसी हुनुभएको छ। धेरै धेरै धन्यवाद आमालाई, हृदयदेखि नै धन्यवाद भन्न चाहन्छौँ दुईजना। अनि अस्ति नै आउनुभएको थियो, एकजना आमा हुनुहुन्थ्यो, उहाँ आमा पनि दुईचोटि आएर गइसक्नुभयो, घर जानुभएको छ उहाँ, फेरि पछि भेट्न आउनुहुन्छ होला।
उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। हाम्रो आमा, किनकि हाम्रो आमा बा नभए पनि उहाँ आमा जस्तै बनेर आएर हामीलाई धेरै खुसी दिनुभयो, धेरै खुसी लाग्यो। अनि हाम्रो मम्मी पनि हुनुहुन्छ, मम्मीलाई पनि धेरै धेरै धन्यवाद।
हिँड्यौ भने त यहाँ सकिन्छ कि, हिँड्नुपर्छ नि त, अलिअलि पाइला सार्नु।
अनि मम्मीले नि माया गर्नुहुन्छ हामीलाई।
पाइला सार्नु।
अनि सबैजनालाई सम्झेको छ हामी बाबु, अनि मासु पनि खान्छौँ हामी। है, हामी धेरै खुसी छौँ। सबभन्दा त मेरो बच्चा खुसी भएको देखेर म धेरै खुसी छु किनकि हामीले यति बच्चाको लागि पनि केही गर्न सकेको थिएनौँ। तर म पनि अब आज चाहिँ जान पाएन किनकि पानी पर्यो, त्यही कारण चाहिँ म गएन। भोलि जान्छु फोटो लिएर। अनि दुई चार दिनमा चाहिँ अब काम खोजिदिनुहुन्छ होला म्यामले पनि। अनि म चाहिँ नि बिहान 7 बजीदेखि 10 बजीसम्म, अनि अब बुढोको काम बाबु हेर्ने, अनि यही अब यहीमा डुलाउँदै बस्नुहुन्छ बुढो। अनि बाबुलाई चाहिँ एक जोड चप्पल ल्याइदिन्छु, अनि चप्पल ल्यायो भने चाहिँ अलि खुट्टा घिस्रिन्न। अनि त्यही कारणले चाहिँ अब आमाले दिनुभएको पैसाले अनि अलिकता मासु ल्यायौँ, अलिकता बचेको छ, बाबुलाई चाहिँ चप्पल ल्याइदिन्छौँ। अनि धेरै खुसी लाग्यो, आमाले ल्याइदिनु भयो, बाबु पनि धेरै खुसी भयो, हामी पनि धेरै खुसी भयौँ। अब हामीलाई पिर भनेको चाहिँ यता पनि चामलको बोरी छ दुई दुईवटा, आमाले ल्याइदिनु भएको। हामीलाई चामल किन्नै पर्दैन 5-6 महिना। अनि चाहिँ अब त्यसपछि खालि हामीलाई रुम भाडा तिर्नलाई अलि समस्या परेको छ, त्यही कारण हो। अनि आमालाई धेरै धेरै धन्यवाद, हृदयदेखि नै धन्यवाद हामी त धन्यवाद बाहेक केही दिन सक्दैनौँ। धन्यवाद। अनि तपाईँ के भन्न चाहनुहुन्छ?
धेरै धेरै धन्यवाद छ आमालाई।
आज भिडियो हाल्न पाएनौँ, अब भोलि हाल्छौँ हामी भिडियो।
बाँकी कुरा हामी भोलि
भोलि भन्नेछौँ है त। मेरो बेबो।
बेबो।
कान्छु। खुसी भएको सानो? खुसी भएको हो? आम्मो, नरिसाउनु त नि। आमा, हजुरआमालाई धन्यवाद भन, जय मसीह भन।